ल, अब यहाँले भने जस्तै राज संस्था नेपालमा पुनरागमन गर्ने, फेरि स्थापित गराउने हो भने अहिले राजाका वरिपरि जो जो पञ्चेहरू छन्, जो जो मण्डलेहरू छन्, यिनैको काँध चढेर राज संस्था पुनर्स्थापित हुन सक्छ?
सक्दैन, कुनै हालत पनि हुन सक्दैन। सायद यो खरो लाग्ला हैन, किनभने कुनै न कुनै हिसाबले उहाँहरू र हामी एउटै आस्थाबाट बाँधिएका मान्छे हौँ हैन।
हजुर।
उहाँहरूलाई मेरो सुझाव के हो भने समय परिवर्तन भइसक्यो हैन, 30 वर्ष 50 वर्ष अगाडिको कुराले अब चल्दैन हैन।
हजुर।
त्यो अनुभव त्यही बेलाको लागि ठिक थियो होला हैन।
हजुर।
अब राष्ट्रवादको नयाँ परिभाषा आइसकेको छ, त्यो परिभाषा बुझ्नुपर्छ हैन।
यति बेला नेपालमा राज संस्था, राजतन्त्र, आलङ्कारिक राजा, सेरेमोनियल किङ, बेबी किङ मात्रै नभएर राजा होइन, राज संस्थाको मात्रै पनि आवश्यकता छ। किनकि साझा इन्स्टिट्युसन नै भएन, जनताको पक्षमा सबै जनता मेरा जनता हुन् भनेर भन्ने नै भएन भनेर एक किसिमको बहस चलिरहेको छ। हजुरहरूले अहिले वकालत गर्नुभएको हिन्दू अधिराज्यको परिकल्पना भित्रको राजा कस्तो राजा हो?
तिनै चिज छ हेर्नुहोस्, राजदण्ड पनि हुन्छ, राजमुकुट पनि हुन्छ, सिंहासन पनि हुन्छ र त्यहाँ बस्ने व्यक्ति पनि हुन्छ।
हजुर। अब यहाँले परिकल्पना गर्नुभएको हिन्दू अधिराज्यभित्रको सिंहासनमा बस्ने व्यक्ति चाहिँ को हो त?
महाराधिराज शाहै हो, ज्ञानेन्द्र वीर विक्रम शाहले। एउटा राजाको महाराधिराजको राजा बन्ने चाहना छ छैन भनेर भन्न सक्दिनँ हैन।
हजुर।
एउटा चिज चाहिँ म प्रष्ट भन्न चाहन्छु, म कुनै पनि कुरा चपाएर बोल्न पनि आउँदैन हैन।
हजुर।
राज संस्थाको भनौँ न राजाहरूबाट चाहिँ सही मान्छेको चयन हुन नसक्या हो कि हैन, त्यो चिजमा चाहिँ बहस गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ।
हाम्रो राजाले जनताको इच्छा र भावना विपरीत केही पनि गरिबक्सेको छैन, तर राजाले गर्ने काम, राजाले चाल्ने कदम भनेको राजाले आफूले चाल्ने भन्दा पनि आफ्नो पेरिफेरी र घेरामा बसेकाहरूले जे चाहेका छन् त्यही कदम नै राजाले चाल्नुहुन्छ भन्ने आरोप छ नि त।
त्यसमा म विमति राख्न सक्दिनँ।
हजुरहरूलाई राजा नै चाहिनुको कारण, राज संस्था नै चाहिनुको कारण चाहिँ के? हजुरहरूलाई विकास चाहिएको होइन र? हजुरहरूलाई जनताको अधिकार चाहिएको होइन र? कि जनताको अधिकार र विकास यी राजनीतिक दलका नेताले दिन सकेनन्, फेरि पनि राजा नै चाहियो भन्ने हो? चाहिएको विकास अथवा राजा?
अब यहाँले बडो रमाइलो भनौँ न प्रसङ्गमा कुरा उठाउनु भयो। यिनीहरूले त्यो भनेको कुरा पुगेको छ त? अब के त त्यो भन्दैमा अब यिनीहरूले हिजो प्रमिस गरेको कुरा पुगेन भन्दैमा अब जनताले उठेर पार्टी सिस्टमलाई नै फ्याँकिदिने हो त हैन? त्यो त त्यही हो नि कि राज संस्थालाई राजाको केही कुरासँग चित्त बुझेन राज संस्था फ्याँक्ने हो भने त नेताको त सायद कसैलाई पनि चित्त बुझेको थिएन होला, छैन होला अहिले हैन। यिनीहरूलाई पनि फ्याँक्न पर्यो नि त्यो हो भने।
हजुर।
त्यो हुँदाखेरि जेनरलाइज गर्न मिल्दैन हैन। जसको सन्ततिले हामीलाई नेपाल भन्ने देश दियो र नेपाली भन्ने आइडेन्टिटी दियो नि, त्योपट्टिको हाम्रो अनुग्राहिता रहनै पर्छ।
हजुर।
त्यो रहेन भने हाम्रो नेपालीपन रहँदैन। र आज देशमा नेपालीपनको अभाव भइराखेको कारण चाहिँ मूल कारण भने त्यही कारणले हो। आज कोही नेपालीले पनि हिजोको जस्तो म स्वाभिमानी नेपाली भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भन्न सक्ने ठाउँ।
हजुर।
यहाँहरूकै माध्यमबाट म सर्वसाधारणलाई क्वेसन गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, के चाहिँ पायौँ त राज संस्था हटाएर हैन? पायौँ, के पायौँ त भन्दाखेरि अनुशासनहीनता पायौँ हैन, असक्षम व्यक्तिहरूको भनौँ न ले मान्यता पाउने गुन्डागिर्दी फैलेको छ हैन, हरेक निकायमा राज्यको कन्ट्रोलमा बसेको छ हैन। प्रेस स्वतन्त्रताको कुरा गरिन्छ, यहाँ पत्रकारहरू मारिराखेका छन्, पत्रकारलाई लगेर जेलमा कोचिन्छन् बिना उसमा, पत्र पत्रिकाको कार्यालयमा गएर हमला गरिन्छ हैन। अनि कुन चाहिँ आधारमा पाइराखेको छ त?
हुन्छ हजुर, नमस्कार सर। यहाँ ओमकार महाअभियानको प्रमुख संयोजक हुनुहुन्छ। म यहीँबाट सुरुवात गर्छु। ओमकार महाअभियान भनेको के हो, यसले के काम गर्छ, के उद्देश्य प्राप्तिका लागि यो महाअभियानको सुरुवाती गरेर हजुरले यसको नेतृत्व लिनुभएको छ?
Thank you. सबभन्दा पहिला त नामैले बताए जस्तो ओमकार महाअभियान भने हाम्रो ओमकारमा परिवारहरूलाई एउटा सङ्गठित बनाएर राख्ने, एउटा सङ्गठित बनाउने एउटा प्रक्रियाको सुरुवात हो।
हजुर
अब यो किन पनि जरुरी छ भनेर भन्दाखेरि यहाँ सबै उसमा सैद्धान्तिक हिसाबले विभेदहरू भयो, सङ्गठन त हुन्छ हैन, तर सङ्गठन जहिले पनि कुनै न कुनै पक्षसँग आबद्ध सङ्गठन हुन्छ, तटस्थ रूपबाट कहीँ पनि सङ्गठित हुने वातावरण सिर्जना भएन हैन।
हजुर हजुर
त्यो हुँदाखेरि अरू केही नभए पनि एउटा सम्मान एउटा बिन्दु खोज्न पर्यो भनेर हामीले खोज्दै जाँदाखेरि यो देशका 92% मान्छे ओमकार परिवारको छ हैन।
हजुर
र डेमोक्रेसीमा हैन बहुमतको कदर हुनुपर्छ भन्ने छ, तर त्यो बहुमतलाई लत्ताएर हिँडेको अवस्था छ हैन।
हजुर
त्यो हुँदाखेरि यदि अरू कुनै भयो भने तपाईँ कुनै पनि पार्टीको हुन सक्नुहुन्छ, कुनै पनि विचारको हुन सक्नुहुन्छ, तर तपाईँले आफ्नो धर्म त छोड्नु भएको छैन नि हैन।
हजुर
त्यो धर्म त एउटा हामीलाई सँग कमन एउटा ग्राउन्ड त हुनसक्छ नि हाम्रो हैन।
हजुर
त्यो हुँदाखेरि एउटा त्यस्तो प्लेटफर्म बनाऊ जहाँ साँच्चीकै जनताको सक्रियतामा राज्य सञ्चालन होस्, जनताको बहुमत
हजुर बहु हजुर हजुर
एकीकृत गर्न सकोस् भन्ने सोचाइबाट हामीले त्यो अगाडि बढाउन खोज्या। त्यो एउटा अब यहाँ राजनीतिको हिसाबले बुझ्ने भए भएर राजनीतिक हिसाबको उसमा बढेको, अर्को हिसाबबाट भन्दाखेरि जस्तै आजै पनि कोरोनाको उसबाट पनि के देखियो त भनेर भन्दाखेरि हाम्रो जुन पूर्वीय सभ्यताको संस्कार र सभ्यता छ नि, त्यसका कुराहरू कति इम्पोर्टेन्ट रहेछन् र हामी कस्तो सचेतनामा बसेको रहेछौँ भन्ने चिज त आज हामी जसलाई फलो गरिरहेछौँ, या आजकल हामी वेस्टर्न सिस्टमलाई धेरै फलो गर्छौँ नि पाश्चात्य उसमा होइन, त्यो तिनीहरूको कति लापरवाही रहेछ भन्ने त देखियो नि।
हजुर हो हो हो
यो रोग फैलेको भने त लापरवाहीको कारणले हो नि।
हो हो
जसले हामीलाई सचेतनाको ज्ञानहरू बाँड्थे र त्यसको आधारमा हामीलाई घुमाउन खोज्थे, आज उनीहरू नै सुसूचित हुनुपर्ने चाहिँ रहेछ भन्ने हाम्रो उसबाट भन्ने हाम्रो सब संस्कार सभ्यताबाट भने संसारको सबैभन्दा पहिलो सभ्यता भने नै पूर्वीय सभ्यता हो।
हजुर
त्यो पूर्वीय सभ्यतामा सबै चिज हुँदा हुँदै पनि त्यसलाई चाहिँ उही नजिकको देउतालाई हेला गरे भनेर भन्दाखेरि हामी यति विदेशी जस्तो बन्न खोज्यौँ कि न हामी घरको रह्यौँ न घाटको रह्यौँ भने जस्तो भयो कि हामी जति जे गरे पनि विदेशी त बन्न सक्दैनौँ।
हजुर
मैले अहिले कपाल रङ्गाएर या सुट लाउँदैमा म अङ्ग्रेज बन्ने त होइन, अङ्ग्रेजले त मलाई मान्ने होइन, मूलत त म नेपाली नै हुने हुन्छु।
होइन अवश्य हो
भनेपछि म जब अङ्ग्रेज बन्न सक्दिनँ या विदेशी जस्तो बन्न सकिनँ भने त कमसेकम म नेपाली त बन्न सक्छु होइन, र म जस्तो नेपाली विदेशी बन्न सक्दैन। भनेपछि आफ्नो विधामा जेमा आफू बलियो छ त्यसलाई पो बलियो बनाउनु पर्यो।
भनेपछि हाम्रो संस्कृति चाहिँ एउटा विशिष्ट किसिमको रहेछ है।
अवश्य
त्यो यो कुरा कोरोनाले पुष्टि गरिदियो, तर आम नागरिकले त्यसको महत्त्व र त्यसको जुन प्रभाव त्यो चाहिँ बुझ्न सकेका रहन्छन्, यो घटनाले बुझाइदियो।
अवश्य, हजुर हजुर,
अब यो सँगसँगै अब ओमकार परिवार, ओमकार महासङ्घको महाअभियानको गन्तव्य चाहिँ कहाँ हो त?
महाअभियान होइन, हामी राज्य सञ्चालन जसबाट जो कोहीले गरे पनि राज्यले जनउत्तरदायिता चाहिँ हुनुपर्छ राज्यको भनेर भन्ने हाम्रो मनसाय हो।
हजुर
त्यो गर्नको लागि हामी एक ठाउँमा हामी सङ्गठित भएर बहुमत भयो भने राज्य जसले सञ्चालन गरोस् त्यो बहुमतको आधारमा चाहिँ राज्य एक्ट गर्नुपर्छ या त्यसको व्यवहार चाहिँ त्यो।
हजुर
आज अकाउन्टेबिलिटी भन्ने छैन, जवाफदेहिता छैन, जसले जे गरे पनि हुन्छ होइन, त्यो हिसाबको छ।
छैन हजुर
जवाफदेहिता सिर्जना गर्नको लागि पनि त्यो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर
र दोस्रो कुरा के हो भने जस्तै अब यहाँ हामीले धर्म भनेर भन्छौँ, धर्मलाई पनि बुझ्नुपर्छ कि हामी धेरै विदेशीको हिसाबले बुझ्यौँ। जस्तै ओमकार महाअभियानले के भन्छ भने धर्म भनेको के हो भने सत्कर्मको आचरण धारणा गर्नु नै धर्म हो।
हजुर
रिलिजन भनेको जुन खैरेले हामीलाई रिलिजन धर्मको डाइरेक्ट ट्रान्सलेसन रिलिजन भनेको छ, हाम्रो सनातन शास्त्र अनुसार त्यो व्याख्या होइन। धर्म भने सही काम गर्नु हो, पाप भने गलत काम गर्नु हो।
हजुर
यदि हामीले आज जेलाई धर्म, जस्तै हामी हिन्दू भनेर भन्छौँ, त्यो हाम्रो धर्म होइन, हाम्रो धर्मको पथ हो।
हजुर
रिलिजियस पाथ हो त्यो, होइन।
हजुर।
आज रिलिजियस पाथलाई रिलिजन भनेर भनेको छ। रिलिजन भने त्यो होइन। रिलिजन हाम्रो व्याख्या अनुसार धर्म भनेको चाहिँ सत्कर्मको आचरण धारणा गर्नु हो, होइन।
अवश्य।
त्यो मान्यतालाई विकास गर्न खोजेको हो।
हजुर।
यहाँ धर्म भन्दा साथ फेरि कस्तो लिन्छ भने जस्तै केही विदेशी ऊहरूले धर्मलाई अफिम भनेका छन्, कसैले रूढिवाद भनेर भनिराखेको छ, होइन। त्यो होइन। धर्म भनेको के हो भने हाम्रो सनातन शास्त्र अनुसार सत्कर्म अनुसार आचरण गर्ने हो। जति पनि आज धर्म भनेर ऊ गरिरहेछ त्यो भने हाम्रो सांस्कृतिक हो, कल्चरल हो।
हजुर।
हामीले धर्म, रिलिजन र कल्चरलाई छुट्याउनै सकेका छैन। त्यो हुँदाखेरि कल्चरलाई पनि रिलिजनको रूपमा लिएको छ। जस्तै हामी हिन्दू हौँ, इन्डिया पनि हिन्दू ऊ हो, होइन, तर हाम्रो र उनीहरूको संस्कारले हामीलाई फरक बनाउँछ नि।
हो हो हो।
भनेपछि धर्ममा संस्कार पनि गाँसिएको हुन्छ।
हजुर।
जस्तै अस्ति भर्खर यहाँले ऊ गर्नुभयो होला, के अरे हाम्रो दोलखा भीमसेनलाई पसिना आउँदाखेरि राज्यका प्रमुख तहका मान्छेले पूजा गर्यो, अर्को के अरे बलि चढाउन पठायो भनेर भन्यो।
पसिना आयो। हो हो।
अनि यहाँ एक प्रकारका सिद्धान्तका भनौँ न ऊ रखवालाहरूले चाहिँ यो गलत भयो भनेर भन्यो।
हजुर।
त्यो भन्दैमा उनीहरूले त्यो धर्म माने होइन, संस्कारलाई मानिदिया हो कि त्यो एउटा प्रचलन हो, त्यो प्रचलनलाई मान्न पर्छ भनेर भने हो।
हजुर।
त्यो हुँदाखेरि हाम्रा बाबुबाजेले जे जति गरेर आएका छन् नि हाम्रो धार्मिक हिसाबबाट, त्यो गलत होइन भन्ने चिज त आज यहाँ प्रमाणित भएको छ नि, होइन।
हजुर।
हाम्रो जुन एउटा अभिवादन गर्ने परम्परा छ, होइन, हाम्रो खानपान बसाइ जुन चोखो निदो गरेर बस्ने चिज त ठिक हो भन्ने त आज प्रमाणित भएको छ नि।
हजुर। हजुर।
भनेपछि हामीले कसरी हाम्रो पुरानो सबै चिज गरेर आएको चिजलाई गलत भन्न सक्छौँ त?
हजुर।
कुनै पनि चिजको प्रुफ नभएसम्म गलत भन्न मिल्दैन। अब वेस्टर्न सोसाइटीले दोस्रोचोटि सोच्न पर्ने, सेकेन्ड थट दिन पर्ने बेला आएको छ कि हामीलाई रूढिवाद र गलत भन्नुभन्दा भन्दा हाम्रो धर्मको साइन्टिफिक या हाम्रो संस्कारको साइन्टिफिक रिसर्च गर्न चाहिँ अब साँच्चीकै जरुरी छ जस्तो छ।
हजुर।
र संसारले पहिलो सभ्यता भनेको नै सनातन सभ्यता हो, त्यो सनातन सभ्यता अनुसार चाहिँ चल्न पर्छ भन्ने चाहिँ एउटा न्यू वर्ल्ड अर्डरको अहिले बेला आएको छ।
हजुर। हजुर।
त्यसमा हामीले सायद म त्यो लाइनमा लागेर पनि होला, आज मलाई गर्व पनि लाग्छ कि हामी लागेको ठाउँ चाहिँ गलत होइन रहेछौँ। हामीले आफ्नो परम्परागत मूल्य मान्यता र संस्कारलाई लिएर गएको चाहिँ गलत होइन रहेछ भन्ने चाहिँ हाम्रो मान्यता।
यो हजुरले नेतृत्व गर्नुभएको ओमकार महाअभियानको फङ्सन चाहिँ के के गरिराखेको छ यसले र अपकमिङ प्लानिङ चाहिँ के छ?
होइन, विशेष गरी हामी विश्व हिन्दू महासङ्घ जुन भनौँ न हिन्दूहरूको एउटा अन्तर्राष्ट्रिय संस्था हो, त्यसको हेड अफिसै नेपालमा छ।
हजुर।
त्यो हाम्रो गर्वको लागि गर्वको कुरा पनि हो।
हजुर।
र 40 वर्षदेखि अगाडि स्थापना भएको सबभन्दा पुरानो सङ्गठन पनि हो। नामले त्यसलाई हिन्दू महासङ्घ भने पनि त्यसको खास विधान सम्मत चाहिँ त्यो ओमकार परिवारको एउटा छाता सङ्गठन हो, होइन।
हजुर।
अब विश्व हिन्दू महासङ्घले गर्न पर्ने काम कारबाहीलाई सहज बनाउनको लागि चाहिँ ओमकार महाअभियानले टेवा पुर्याउन खोजेको हो, होइन।
ए हजुर हजुर।
हामीले काम अब अहिले हामीले के गर्न खोजिरहेछौँ भने हामी जनतालाई त्यो हिसाबले सुसूचित गर्न लागिरहेको प्रयासमा लागिरहेका छौँ, होइन।
हजुर।
धर्म संस्कृतिका केही रूढिवादहरू होला, त्यसलाई हामी त्यागेर सही चिजलाई चाहिँ अगाडि लिएर जान पर्छ भन्ने हिसाबमा हामी अगाडि बढ्न खोजिराखेका छौँ।
हजुर।
र नेपाल हिजोको अवस्थामा एउटा हिन्दू अधिराज्य भएको हुँदाखेरि संसारभरिको हिन्दूको हेडक्वार्टर जस्तो भएको थियो।
हजुर।
त्यो अवस्था नरहेको हुँदाखेरि चाहिँ पुनः फेरि नेपाललाई हिन्दू अधिराज्य बनाउनु पर्छ भन्ने जुन मान्यता विश्व हिन्दू महासङ्घले लिएर हिँडेको छ, त्यसलाई नै हामीले मूल आधार मानेर अगाडि बढ्न खोजेका हौँ।
हजुर। भनेपछि नेपाललाई एक मात्रै हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ भन्ने एउटा मात्रै यसको लक्ष्य हो।
हजुर, अब म अलिकति करेक्ट गर्न चाहन्छु। हिन्दू राष्ट्र मात्रै होइन, हामी हिन्दू अधिराज्यकै परिकल्पना गरेको छौँ।
हिन्दू राष्ट्र र हिन्दू अधिराज्यमा के फरक छ?
हिन्दू राष्ट्र भन्दाखेरि अब यहाँ चलन चल्तीमा अङ्ग्रेजीमा बुझाउन सजिलो हुने भएको हुँदाखेरि हिन्दू राष्ट्र भन्दाखेरि हिन्दू नेसन मात्रै भयो होइन।
हजुर
नेसन हिन्दू नेसन हुन हिन्दू फिलोसफी अनुसार चल्न सक्छ, तर हामी हिन्दू अधिराज्य हो किनभने हामी राजा सहितको हिन्दू राष्ट्र भन्ने पक्षमा छौँ होइन।
हजुर ए ए ए
राजा सहितको हिन्दू राष्ट्र चाहिँ हिन्दू अधिराज्य भन्ने प्रचलन छ हाम्रो होइन।
हजुर
हिन्दू राष्ट्र मात्रै भन्दाखेरि चाहिँ राजा रहन पर्छ भन्ने चाहिँ त्यसमा केही पनि ऊ छैन।
हजुर
भन्न त भन्ने मान्छेहरूले भन्छन् हिन्दू राष्ट्र भएपछि राजा भइहाल्छ नि भनेर भन्छ होइन। तर हिन्दूहरूको शास्त्र अनुसार र काव्य अनुसार हेर्नुभयो भने दुईटा चिज एकदम कमन हुन्छ। मैले बारम्बार भन्ने गर्छु कि राजाको उपस्थिति हुन्छ हुन्छ हाम्रो शास्त्रमा होइन, ऋषिको उपस्थिति हुन्छ हुन्छ।
हजुर हजुर
राजा बिना हाम्रो भनौँ न कुनै पनि हिन्दूहरूको ऊ चाहिँ अगाडि बढ्दैन। सायद त्यो श्राद्ध गर्दाखेरि कुरो गरौँ या भनौँ न भारत जस्तो त्यत्रो ठुलो मुलुकमा पनि कतिवटा उसमा हाम्रो राजा बाहेक अरू कसैले गर्भगृहमा जान पाउने ऊ छैन होइन।
हजुर
इन्डिया जत्रो ठुलो देशले पनि हिन्दू सम्राट भनेर ऊ गरेको छ भने संसारभरिको हामीले हाम्रो राजा बनाउन खोजे होइन, संसारभरिको हिन्दूको राजा हुनु पर्यो। एउटा मुसलमानको राजा हुन्छन्, क्रिस्चियनको राजा हुन्छन्, सबैको आफ्नो आफ्नो राजा हुन्छन् भने हिन्दूको राजा किन नहुने त?
हजुर
संसारको एक चौथाइ मान्छेले एउटा नेपालीको छोरोलाई राजा भनेर मान्न तयार छ भने त त्यो त हाम्रो लागि गर्वको चिज हो नि।
हो हो
तपाईँसँग केही विशेषता छ र त्यसलाई तपाईँले सही रूपले बाहिर प्रस्तुत गर्न सक्नु हुँदैन भने त त्यो त उही हिरालाई ढुङ्गा बना जस्तो भइहाल्यो नि।
आहा हजुर
हामीसँग हिरा छ, त्यो हिरालाई चम्काएर चलाउन होइन। यो राजनीतिक हिसाबबाट मान्छेले भन्दाखेरि अर्कै हिसाबले भन्ला होइन। हामीले भन्न खोजेको चाहिँ के भने हामीलाई गर्वको चिज जे हाम्रो लागि प्लस पोइन्ट हुन्छ नि, यो धार्मिक हिसाबबाट मात्रै होइन, आर्थिक हिसाबबाट पनि।
हजुर
अर्थ सबैभन्दा ठुलो कुरा हो अहिलेको संसारमा, अर्थ र सैन्य शक्ति हो होइन।
हजुर
हामी सानो मुलुक भएको हुँदाखेरि हाम्रो त्यो हिसाबको सैन्य शक्ति नहोला, त्यो भन्दा भन्दै पनि हाम्रो सैनिकको सबै ठाउँमा प्रशंसा पनि भएको छ।
बाछ
विभिन्न देशमा हाम्रो नेपाली सेनाहरूको भनौँ न हाम्रो गोर्खाली सेनाहरूको कदर पनि हुन्छ, सबै हुन्छ।
बाछ
तर व्यक्तिगत रूपमा राष्ट्रले त्यो हिसाबको सैनिक तागत त राख्न सक्दैन, तर आर्थिक सम्पन्नता त हरेक राष्ट्रले गर्न सक्छ नि।
हजुर सक्छ।
त्यो हुँदाखेरि हिन्दू अधिराज्य हुँदाखेरि संसारभरिको हिन्दूको लागि एकचोटि आउनै पर्ने जस्तो ठाउँ हुन्छ र त्यो मेरो आफ्नो देश हो भन्ने जस्तो फिलिङ जेनेरेट हुन सक्दाखेरि हिन्दू अधिराज्य बनाउँदाखेरि नेपालको लागि एउटा ठुलो हिसाबबाट इकोनोमिक के अरे रिलिजियस टुरिज्मको हिसाबले पनि फाइदा हुन सक्छ र संसारभरिको हिन्दूले पनि यो देशलाई आफ्नो देश हो भनेर यसलाई यसको प्रगतिमा चाहिँ टेवा दिन सक्ने चाहिँ अवस्था हुन्छ जस्तो मलाई लाग्छ।
हजुर यहीँनिर हजुरले स्पष्ट पारिदिनु पर्यो। अब यति बेला नेपालमा राज संस्था, राजतन्त्र, आलङ्कारिक राजा, सेरेमोनियल किङ, बेबी किङ मात्रै नभएर राजा होइन, राज संस्थाको मात्रै पनि आवश्यकता छ, किनकि साझा इन्स्टिट्युसन नै भएन, जनताको पक्षमा सबै जनता मेरा जनता हुन् भनेर भन्ने नै भएन भनेर एक किसिमको बहस चलिरहेको छ। हजुरहरूले अहिले वकालत गर्नुभएको हिन्दू अधिराज्यको परिकल्पना भित्रको राजा कस्तो राजा हो?
होइन, हामीले सधैँ यहाँले भन्नुभयो जस्तै हामी राजा भन्दा पनि राज संस्थाको हामी कुरा गरिरहेछौँ होइन।
हजुर हजुर
किनभने यो किन पनि हो भन्दाखेरि सबभन्दा पहिला नेपालीलाई संसारभरि चिनिने गुण भनेको के हो भने नेपाली वफादार हुन्छ, इमान्दार हुन्छ, भनौँ न भरपर्दो हुन्छ भने त्यो सबैको सिर्जना भूमि के हो त भन्दाखेरि नेपालीहरूको अनुग्राहिताको कारणले त्यो सबै गुणहरू विकास भएको।
हजुर
अनुग्राहिता भन्दाखेरि के भने हामी मुठी दिँदाखेरि मुरी तिर्ने मान्छेहरू हो होइन।
हजुर
हामी किन राज संस्थाको आवश्यकता ठान्छौँ भने आजको अवस्थामा यहाँले भन्नुभयो जस्तो एउटा न्युट्रल लिडरसिप हुनु पर्यो भन्ने होइन, हेड अफ the state हुनुपर्छ भन्ने त्यो हाम्रो पनि मान्यता हो। र त्यो किन पनि राज संस्थै हुनुपर्छ भनेर भन्दाखेरि जस्तै मैले बारम्बार भन्ने पनि गरिराखेको छु कि राष्ट्रपति भने त एउटा पार्टीको मान्छे हो होइन।
र भोलि गएर ल ठिक छ पार्टीबाट नल्याउँ न्युट्रल मान्छे ल्याउँ भनेर भन्यौँ भने पनि भोलि त्यो कोही न कोहीले त सिफारिस गर्नै पर्छ कोही पोलिटिकल पार्टीबाट, उसको काहीँ न काहीँ त भनौँ न लोयल्टी त रहने भइहाल्यो होइन, त्यो रहने भयो।
हो, त्यही पार्टीप्रति रहने भयो।
तर राजा भनेको त पुस्तौँदेखि आइराखेको हो नि होइन।
हो।
त्यो हुँदाखेरि राज संस्थालाई ल्याउँदाखेरि चाहिँ त्यो एउटा न्युट्रल लिडरसिपको चाहिँ विकास हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो होइन।
यदि त्यसो नभएर प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली भयो र स्वतन्त्र रूपमा जो पनि राष्ट्रपतिको उम्मेद्वार बन्न पाउने र जनताले मत दिएर जिताए भने राष्ट्रपति हुन पाउने त्यो सिस्टम आयो भने हजुरलाई स्वीकार्य छ कि छैन?
होइन, अब अलिकति प्रसङ्ग फरक होला। हामी पनि के विश्वास गर्छौँ भने हामीले जस्तै मैले पहिला राष्ट्रिय एकता परिषद लिड गरेर हिँड्दाखेरि हाम्रो एउटा वैकल्पिक व्यवस्थाको प्रस्तावना थियो, त्यही अनुसार कतिले अहिले बोली पनि राखेका छन्।
हजुर हजुर।
हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ भन्थ्यौँ।
ए
एक्जिक्युटिभ हेड चाहिँ डाइरेक्टली इलेक्टेड हुनुपर्छ होइन।
हजुर।
Head of the state directly elect भयो भने चाहिँ त्यो एक्जिक्युटिभ हेडको रूपमा नै रहन्छ होइन। त्यो हुँदाखेरि हामीले राष्ट्रपतिको एक्जिक्युटिभ हेडको भूमिका अहिले हामीले सोच्न मिल्दैन, किनभने एउटा टायर हुनु पर्यो त्यो एक्जिक्युसनभन्दा माथि जसले चेक एन्ड ब्यालेन्स गर्न सक्छ।
हजुर हजुर।
भोलि राष्ट्रपति नै डाइरेक्टली इलेक्टेड भयो र ऊ एक्जिक्युटिभ हेड भयो भने त उसलाई कन्ट्रोल मेकानिजम चेक एन्ड ब्यालेन्समा राख्ने त केही भएन।
हो।
त्यो हुँदाखेरि हिजोको हाम्रो सङ्गठनको मान्यता अनुसार आज पनि हामी डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको चाहिँ पक्षमा हौँ होइन, as a head of the के अरे executive head of the country होइन।
हजुर। हजुर।
तर अभिभावकीय भूमिका राष्ट्राध्यक्षको भनेको त अभिभावकीय भूमिका हुनु पर्यो।
भूमिका हुनु पर्यो। हो।
राज्यले गर्न नसकेको कुरामा अभिभावकले मलमपट्टि लगाउन सक्न पर्यो।
हजुर।
त्यो भूमिकाको लागि पनि राज संस्थाको चाहिँ आवश्यकता हुन्छ होइन। त्यो न्युट्रल ठिक छ, केही काम गर्दाखेरि केही तलमाथि होला, कति चिजमा हिजोको अवस्थामा कतिजनालाई चित्त बुझ्यो होला, कतिलाई चित्त बुझेन होला, त्यो आफ्नो ठाउँमा छ। जस्तै आज पनि यिनीहरूलाई जे छानेर ल्याए नि जनताले होइन, आजभन्दा 15 वर्ष अगाडि जे आन्दोलन गरेर ल्याए नि, यिनीहरूले त्यो भनेको कुरा पुगेको छ त?
हजुर।
अब के त त्यो भन्दैमा अब यिनीहरूले हिजो प्रमिस गरेको कुरा पुगेन भन्दैमा अब जनताले उठेर पार्टी सिस्टमलाई नै फ्याँकिदिने हो त होइन? त्यो त त्यही हो नि कि राज संस्थालाई राजाको केही कुरासँग चित्त बुझेन राज संस्था फ्याँक्ने हो भने त नेताको त सायद कसैलाई पनि चित्त बुझेको थिएन होला, छैन होला अहिले होइन। यिनीहरूलाई पनि फ्याँक्न पर्यो नि त्यो हो भने।
हजुर।
त्यो हुँदाखेरि जेनरलाइज गर्न मिल्दैन होइन। जसको सन्ततिले हामीलाई नेपाल भन्ने देश दियो र नेपाली भन्ने आइडेन्टिटी दियो नि, त्योपट्टिको हाम्रो अनुग्राहिता रहनै पर्छ।
हजुर।
त्यो रहेन भने हाम्रो नेपालीपन रहँदैन। र आज देशमा नेपालीपनको अभाव भइराखेको कारण चाहिँ मूल कारण भने त्यही कारणले हो। आज कोही नेपालीले पनि हिजोको जस्तो म स्वाभिमानी नेपाली भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भन्न सक्ने ठाउँ चाहिँ छैन।
होइन, आलोचना भइराखेको छ, अभिभावक भएन, नेताहरूलाई कोही प्रति जवाफदेही भएन, कोही प्रति डर भएन।
हजुर,
त्यो हुँदा जे मन लाग्यो त्यही गरे। कम्तीमा राजा हुँदासम्म त हामीले मन लाग्दै गऱ्यौँ भने राजाबाट चाहिँ अनुसन्धान हुन्छ, छानबिन हुन्छ, कारबाहीमा पनि परिन्छ भनेर एक किसिमको डर थियो। अहिले त त्यो पनि भएन।
हो,
त्यो हुँदा जे मन लाग्यो त्यही गरे, तसर्थ राज संस्था चाहिँ चाहिने रहेछ भनेर यति बेला चिया पसलदेखि तारे होटलसम्म बहस हुन थालेको छ।
हजुर, हजुर,
यही सन्दर्भमा अब हजुरले ल्याउने भन्नुभएको हजुरहरूको जुन महाअभियानभित्र परेको हिन्दू अधिराज्य नेपाल बनाउँदै गर्दा त्यो राज संस्थाको प्रतीक चाहिँ के राजमुकुट हुने हो, राजदण्ड हुने हो, श्रीपेच हुने हो अथवा व्यक्ति कोही हुने हो?
तिनै चिज छ हेर्नुहोस्। राजदण्ड पनि हुन्छ, राजमुकुट पनि हुन्छ, सिंहासन पनि हुन्छ र त्यहाँ बस्ने व्यक्ति पनि हुन्छ होइन।
हजुर हजुर
र आजको अवस्थामा जस्तै महाराजधिराज सरकारपट्टि मान्छेले 10 थरीय लान्छना लाउँछन् नि, महाराजधिराजले टेक ओभर गरिबसिँदाखेरि के हुकुम भएको थियो?
हजुर
3 वर्षको लागि भनेर त टेक ओभर गरिबसेको थियो नि होइन?
हो।
यदि महाराजराजले पार्टी सिस्टम हटाउन खोजिबसे भए त्यो बेलामा इलेक्सन किन घोषणा गरिबसिने त, होइन? पार्टीका मान्छे त्यस्ता जनस्तरमा उनीहरूको सम्बन्ध थियो भने त त्यो बेलामा आउन सक्न पर्थ्यो नि, चुनावमा आउन सक्न पर्थ्यो। आएर स्थानीय निकायको चुनाव भइरहेको थियो, स्थानीय निकायमा आफ्ना मान्छे राखेर भोलि गएर राष्ट्रिय स्तरमा चुनाव हुन्थ्यो, सबै हुन्थ्यो, डिरेल भएको चिज फेरि ट्र्याकमा आउँथ्यो र महाराजराजले छोडेर साइरी हुन्थ्यो। तर एउटा उदाहरणको लागि तपाईँ कसैका कपाल काट्न जानुहुन्छ, आधा कपाल काट्दाखेरि तपाईँ छोडेर हिँड्नुहुन्छ र अनि त्यो कपाल काट्ने मान्छेले कपाल बिगारे भन्नुभयो भने त तपाईँको मूर्खता हो नि त्यो भनेको त। त्यो पुरा कपाल काट्न त दिनुपर्छ नि, आधा कपाल काट्दाखेरि कपाल बिगारे भनेर हिँड्ने।
हजुर।
आज चाहिँ के सुध्रियो त, होइन? ठिक छ, आज ल हामी त पक्षको मान्छे भएर हामीले तारिफ गरौँला, सबै चिज गरौँला, यहाँहरूकै माध्यमबाट म सर्वसाधारणलाई क्वेसन गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, के चाहिँ पायौँ त राज संस्था हटाएर, होइन?
हजुर।
पायौँ, के पायौँ त भन्दाखेरि अनुशासनहीनता पायौँ, होइन? असक्षम व्यक्तिहरूको भनौँ न ले मान्यता पाउने, गुन्डागिर्दी फैलेको छ, होइन? हरेक निकायमा राज्यको कन्ट्रोलमा बसेको छ, होइन? प्रेस स्वतन्त्रताको कुरा गरिन्छ, यहाँ पत्रकारहरू मारिराखेका छन्, पत्रकारलाई लगेर जेलमा कोचिन्छन् बिना उसमा, पत्र पत्रिकाको कार्यालयमा गएर हमला गरिन्छ, होइन? अनि कुन चाहिँ आधारमा पाइराखेको छ त, होइन? कुन चाहिँ सेक्टरमा के चाहिँ योगदान पुगेको छ त, होइन? हिजोभन्दा राम्रो भए ल ठिक छ भनेर भन्नु, होइन? जब हिजोभन्दा राम्रो छैन भनेपछि त कोही मान्छेले हिजो गलत प्रचार गरेछ भने यदि विवेक चलाउने हो भने त अब त सही चिजमा सही ठाउँमा जान पर्यो नि।
पर्यो।
यहाँ सिस्टमको खराबी होइन, मान्छेले बुझ्छ, त्यो बुझिरहेछन् कि यहाँ राजनीतिक मान्छेले राजनीतिक परिभाषा सबै चिजमा दिन्छन् र सिस्टम सिस्टम भनेर भन्छन्।
आहा।
सिस्टमको खराबी होइन, हेर्नुहोस् यहाँ, होइन? राज्य, मैले त बारम्बार भने अब राज्यले होइन शासक र शासित भन्नुभन्दा पनि नि सेवा प्रदायक र सेवाग्राहीको रूपमा सोच्नुपर्छ। जनता भनेको सेवाग्राही हो, राज्य भनेको सेवा प्रदायक हो भनेर त्यो हिसाबमा आफूलाई रिफर्म गर्न सक्नुपर्छ।
हजुर।
तर यहाँ त के भयो भने जस्तै आज पनि आम सर्वसाधारणले भन्छन् नि, होइन, एउटा राजा पाल्नुभन्दा हजारौँ राजा पाल्न पर्यो भनेर भन्यो। किनभने यहाँ एउटा भनाइ नै छ कि पीडकै भविष्यको सबभन्दा ठुलो पीडितै सबभन्दा ठुलो भविष्यको पीडक हुन्छ भनेर भन्यो, होइन? आज त्यो चिज त हरेक ठाउँमा प्रमाणित भइराखेको छ नि, होइन?
हजुर।
हिजो भनौँ न आफूसँगै लडेर हिँड्या मान्छे आज उसको पुरानो बाटोमा हिँड्यो भन्दाखेरि उसँगै काँधमा काँध जोड्या मान्छेले कारवाही गर्छ।
हो।
यदि यो सही हो भने हिजो कारवाही गर्दाखेरि कसरी गलत भयो त, होइन?
हजुर।
भनेपछि यहाँ आफ्नो राम्रो भयो त सबै चिज राम्रो भयो, होइन?
राम्रो।
आफूलाई राम्रो भएन भने दुनियाँ खराब भनेर देखाउने जुन प्रवृत्ति छ त्योबाट चाहिँ उन्मुक्ति पाउनुपर्छ।
अब यहाँले परिकल्पना गर्नुभएको हिन्दू अधिराज्यभित्रको सिंहासनमा बस्ने व्यक्ति चाहिँ को हो त?
महाराज शाह हो, ज्ञानेन्द्र वीर विक्रम शाहदेव। एउटा राजा हुन्जेलसम्म अर्को कोही राजा हुनै सक्दैन, होइन?
अच्छा।
हाम्रो राजा जीवित भइबक्सिन्जेलसम्म हाम्रै राजाले शासन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यदि यहाँ शासन भन्दाखेरि यहाँ शब्दका व्यापारीहरूले त्यसलाई ऊ गर्न खोज्ला, तर राज संस्थाको प्रतीक चाहिँ श्री 5 महाराज धीराजै भइबसिन पर्छ। ठिक छ, भोलि उहाँले आफ्नो कुनै उसको कारणले महिना दिनपछि 2 महिनामा छोडेर जसलाई राखिबसे पनि त्यसमा हामीलाई प्रब्लम छैन।
हजुर।
तर होइन, एउटा जायज हिसाबमा हेर्दाखेरि महाराज भइबसिन्जेलसम्म अरू कोहीको चाहिँ हामी परिकल्पना चाहिँ गर्न सक्दैन।
महाराज धीराजको इच्छा छ त फेरि पनि सिंहासनमा बस्ने?
अब यो पनि मैले पटक पटक भने महाराज धीराजको के इच्छा छ भन्ने हामीलाई मतलब होइन। हामी त्यो परम्पराबाट हुर्किया हो कि राजा जनताले जे भन्छ राजाले त्यही गर्ने हो, होइन? जनताको सुखमा नै राजाको सुख छ, होइन? हिजो राजा चाहिँदैन भनेर कसैले भनेको थियो होला, त्यो प्रायोजितमा भिडले त्यो कुरा गरेका थियो होला, प्रायोजित भिडमा भावनात्मक रूपमा मान्छे बहकेको हुन्थ्यो, होइन?
हजुर।
केही मान्छे भावनात्मक रूपमा बगेको होलान् या विम्जिकल हिसाबमा हिँड्या होला, विमलाई फलो गरेर हिँड्या होला, तर विशेष रूपमा त्यो प्रायोजित मासको एउटा विचार थियो, त्यसलाई कदर गरेर महाराजले छोडिबस्यो।
हजुर।
अब आज गएर यदि सबैजना मिलेर होइन हामीलाई राजा चाहिन्छ भनेर भन्ने हो भने होइन, महाराजले त्यसलाई कदर गरेर फेरि फिर्ता पनि सवारी हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
मैले यो जिज्ञासा हजुरलाई किन राखेँ भने मैले कुनै कोठे कुरा गर्ने राजावादीसँग कुराकानी गरिराखेका छैन, कुनै हैसियत नभएको, एक्सेस नभएको व्यक्तिसँग कुराकानी गरिराखेको छैन।
हजुर,
यहाँको त महाराज धिराजसँग चाहेको समयमा भेट हुन सक्छ र परिस्थिति यस्तो बनिराखेका छ, जनताले यसो भनिराखेका छन्, राजा चाहियो भनिराखेका छन् भन्ने सन्दर्भमा हजुरको त महाराज धिराजसँग सरकारसँग फेस टु फेस कुराकानी भयो होला नि त, तसर्थ उहाँको इच्छा चाहिँ बुझ्न खोजेको।
होइन, महाराज धिराज मैले त्यही भने भन्दाखेरि यो भेग जस्तो या भनौँ न ऊ देखेला होइन, राजाको महाराज धिराजको राजा बन्ने चाहना छ छैन भनेर भन्न सक्दिनँ होइन, किनभने आज जे अवस्था छ राजाले भने जनताको जे भनाइ हो त्यसलाई स्वीकारेर जाने हो।
हजुर। हजुर। हजुर।
जस्तै यहाँलाई म अलिकति पछाडि लिएर जाउँ, नेपालको सिर्जनाको टाइममा पृथ्वीनारायण शाहले जसलाई म प्रधानमन्त्री बनाउन खोजिबसेको थियो त्यसको विरुद्धमा जनता गएपछि त्यो बेलामा के हुकुम भएको थियो त भन्दाखेरि जनता जसदेखि राजी रहन्छन् उसैलाई कजाई बनाऊ होइन।
हजुर। हजुर।
त्यो बेलामा त्यत्रो राज्यलाई एकीकृत गरेर त्यस्तो शक्तिशाली राजाले त जनताको कुरा सुनेर बस्ने भनेर भनेपछि आजको महाराजले पनि त्यही परम्परालाई निरन्तरता बक्सेको छ होइन।
हजुर।
अब यहाँ केही मान्छेहरू राजा आऊ देश बचाऊ भनेर भन्छन्, यो पुरानो नारा हो, त्यो कुनै समयको लागि त्यो सान्दर्भिक होला।
अहिले असान्दर्भिक भइसक्यो।
अहिलेको बेलामा हामी सधैँ भन्छौँ अब जनता आऊ राजालाई ल्याऊ, किनभने एउटा निष्पक्ष अभिभावक चाहिएको छ होइन, जसले आफ्नो देशको हितको लागि स्ट्यान्ड लिन सक्छ, कुनै व्यक्तिगत स्वार्थ या गुटगत स्वार्थको लागि होइन होइन।
हजुर। हजुर।
त्यो हिसाबको हुनु पर्यो। हाम्रो अर्को पनि के हो भने हाम्रो राजाले देश बनायो, देशले राजा बनायो होइन होइन।
होइन।
हिजो पृथ्वीनारायण शाहले त्यो उमेरमा सङ्घर्ष गर्दै गर्दै जुन देश एकीकरण गरेपछि नि अबको भूमिका भने उहाँको त्यो बेलामा पृथ्वीनारायण शाहले दिव्य उपदेशमा हुकुम भएको थियो अरे, बुढा मर्ला कुरा सर्लान्, मेरा छोराले तिम्रा छोरालाई सिकाउलान्, तिम्रा छोराले मेरो छोरालाई सिकाउला भनेर भनेको, त्यो भने राजा र जनताको अन्तरङ्ग सम्बन्धको एउटा उदाहरण हो होइन। अब राजाको छोराले जे गर्ने थियो त्यो गरिसक्यो, अब हाम्रा छोराले उनका छोरालाई सिकाउने बेला आयो होइन, समय परिवर्तन भयो।
हजुर। हजुर।
पृथ्वीनारायण शाहले त्यो बेलामा हुकुम भएको चिज चाहिँ आज गएर सार्थक भएको छ कि हाम्रा छोराले तिम्रा छोरालाई सिकाउलान्, तिम्रा छोराले हाम्रो छोरालाई सिकाउलान् भनेर भने अब जनताले आफ्नो चाहना बाहिर लिएर जान पर्यो होइन।
हजुर।
र म ग्यारेन्टी दिएर भन्छु कि हाम्रो राज संस्थाले जनचाहनाको विपरीत केही पनि काम गरिबसिँदैन, गर्ने परम्परा चाहिँ छैन होइन। मान्छेले चाहे जति जे ऊ लगाए पनि यो देशको स्वर्णयुग भनेको राजाको शासनहरूमै भएको छ होइन, अरू शासनहरूमा त्यो भएको छैन चाहिँ पक्का हो।
हजुर। म यहाँकै भनाइलाई आधार मानेर अगाडि बढ्न चाहन्छु। हाम्रो राजाले जनताको इच्छा र भावना विपरीत केही पनि गरिबक्सेको छैन, तर राजाले गर्ने काम, राजाले चाल्ने कदम भनेको राजाले आफूले चाल्ने भन्दा पनि आफ्नो पेरिफेरी र घेरामा बसेकाहरूले जे चाहेका छन् त्यही कदम नै राजाले चाल्नुहुन्छ भन्ने आरोप छ नि त।
त्यसमा म विमति राख्न सक्दिनँ होइन, किनभने मैले बुझेअनुसार भनौँ न आजको परिस्थितिमा सबै चिज क्लियर भइसक्यो नि।
हजुर। हजुर।
ए राजाले देशमा लुटमाट मचायो, यो गर्यो, यति सम्पत्ति जम्मा गरेछ, स्विस ब्याङ्कमा राखेको छ भन्नेदेखि लिएर चाहिने नचाहिने कुरा गर्थे होइन। आज गएर त प्रष्ट भइसक्यो नि, न स्विस ब्याङ्कमा रहेछ, बरु यी फटाहरूको को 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 मान्छेहरूको रहेछ होइन, राज संस्थाको त कसैको पनि केही देखिएन त्यहाँ होइन।
हो। आहा। हजुर।
एउटा त्यो भयो। अर्को चिज अहिले नारायणी खुल्ला छ, नारायणीमा गएर मान्छेले हेर्दाखेरि कुन शालीनता र सरलतामा राजाहरू बस्दा रहेछन् भन्ने त त्यो देखिया छ होइन।
हजुर।
आज भनौँ न मलाई केही इन्डियाका मान्छेले नै आएर हेर्दाखेरि भन्यो हाम्रो त नेताहरूको फार्म हाउस पनि योभन्दा राम्रो हुन्छ होइन, तिमीहरूको राजा साँच्चीकै यस्तो ठाउँमा बस्थ्यो त भनेर भन्दाखेरि होइन, त्यो हुँदाखेरि हाम्रो राज संस्थाका मान्छेहरू, व्यक्तिहरू शालीन सरल मान्छे हुन्, होइन?
हजुर।
सबभन्दा सोझो साझा नेपाली मेरो आफ्नो अनुभवमा त्यो देखेको छु। तर के भने वरिपरिको जसरी जनता खुसी भयो भने प्रजा मोटो भए राजा बलियो हुन्छ भने जस्तै भारदार बलियो हो भने राजा बलियो हुने हो के।
हो।
सायद भारदार कमजोर भएर राजा। एउटा चिज चाहिँ म प्रष्ट भन्न चाहन्छु, म कुनै पनि कुरा चपाएर बोल्न पनि आउँदैन, होइन?
हजुर।
राज संस्थाको भनौँ न राजाहरूबाट चाहिँ सही मान्छेको चयन हुन नसक्या हो कि, होइन? त्यो चिजमा चाहिँ बहस गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ। किनभने मैले पनि आखिर जनताकै भनाइअनुसार चल्ने हो, होइन?
हजुर।
जनमानसमा जे मान्छेहरूले कुरा गर्छन् त्यही हो भने असन्तुष्टि भने राजाको वरिपरिको घेराका मान्छेहरूसँगै आम जनमानसमा मैले त्यो भावना भेट्टाएको छु, होइन?
हजुर। यो कुरा त महाराज धिराजले बुझ्नु भयो होला नि, कि उहाँलाई थाहै छैन, उहाँलाई पनि गुमराहमा राखिएको छ त्यो घेराले?
जसको होइन त्यो पनि भन्न मिल्दैन, होइन? जस्तै हाल महाराज धिराजको बारेमा मैले जहिले पनि भन्छु कि महाराज धिराज होइबस्नुभन्दा अगाडि पनि सबैले चिन्दाखेरि एउटा प्रबल व्यापारीको रूपमा चिनिएको थियो।
हजुर। हो।
एउटा व्यापारी हुनको लागि दिमाग कति सार्प हुनपर्छ त्यो आफ्नो सबैले बुझ्या हो।
हो।
अर्को एङ्गलबाट हेऱ्यो भने एउटा कवि भइबसिन्छ, कविको मन भने कति हो हुन्छ भनेपछि दुईटा प्यारललको लाई ब्यालेन्स गर्न सक्ने व्यक्ति भइबसिन्छ।
हो।
तर के भने त्यो जुन एउटा प्रचलन र प्रथा छ नि, सायद त्यसलाई चिर्न नसकिबस्या हो कि, होइन?
अह।
त्यो हिसाबले उ गर्नु पर्यो। नबुझ्या होइन, बुझिबस्या होला। हरेक चिजको आफ्नो आफ्नो बाध्यता हुन्छ, होइन? त्यो बाध्यताको घेरा चाहिँ बिस्तारै टुट्छ होला भन्ने चाहिँ मैले सोचेको छु।
भनेपछि सरकार पनि बाध्यतामा हुनुहुन्थ्यो, त्यस कारणले गर्दा यो स्थिति आयो, बाध्यताले बिगार्यो होइन?
अब त्यो मैले सायद शब्दको चयन सही गरेँ कि गरेन, होइन?
हजुर।
तर कति चिज कस्तो पनि थाहा हुँदा हुँदै पनि मान्छेले चुरोट खान्छ, थाहा छ, चुरोट खान हुँदैन भनेर, तर खाइरहेछ उसले, त्यसले ज्यान लिन्छ भनेर पनि थाहा हुँदा पनि लिइरहेछ।
हो, खानु हुँदैन भन्दा हुँदै। हो। हो।
एउटा सर्टन टाइममा गएपछि जब केही अप्ठ्यारै परेपछि छोडिन्छ नि, त्यो भने जस्तो कति चिज थाहा हुँदा हुँदै पनि त्यो उचित समय नआउँदाखेरि नगरिएको पनि हुनसक्छ।
हो।
सायद हामीलाई त्यो चिज जुन अहिले यहाँले भन्नुभयो र जुन जनमानसमा जुन फैलिराखेको छ नि यो कुरा हामीलाई यदि चित्त बुझेन भने सायद हामीले यी कुराहरूलाई पनि सही रूपले बाहिर प्रस्तुत गऱ्यौँ भने चाहिँ, होइन, सायद महाराज धिराजले त्यसलाई पनि स्वीकारेर सही हुन्छ कि, होइन?
हजुर।
किनभने हाम्रो राज संस्थाको हृदय भनेको एकदम विशाल छ, जसले जति देखाउन सङ्कुचित देखाउन खोजे पनि मैले बुझेको हिसाबमा चाहिँ, होइन, सबैलाई राम्रो होस्, सबैलाई सुख होस् भन्ने हिसाबमा अगाडि बढिबसिन्छ, होइन?
हजुर।
त्यो प्रथालाई चाहिँ निरन्तरता पाइन्छ होला।
ल, अब यहाँले भने जस्तै राज संस्था नेपालमा पुनरागमन गर्ने, फेरि स्थापित गराउने हो भने अहिले राजाका वरिपरि जो जो पञ्चेहरू छन्, जो जो मण्डलेहरू छन्, यिनैको काँध चढेर राज संस्था पुनर्स्थापित हुन सक्छ?
सक्दैन, कुनै हालत पनि हुन सक्दैन। सायद यो खरो लाग्ला, होइन, किनभने कुनै न कुनै हिसाबले उहाँहरू र हामी एउटै आस्थाबाट बाँधिएका मान्छे हौँ, होइन?
हजुर।
उहाँहरूलाई मेरो सुझाव के हो भने समय परिवर्तन भइसक्यो, होइन?
हजुर।
30 वर्ष 50 वर्ष अगाडिको कुराले अब चल्दैन, होइन? त्यो अनुभव त्यही बेलाको लागि ठिक थियो होला, होइन?
हजुर।
अब राष्ट्रवादको नयाँ परिभाषा आइसकेको छ, त्यो परिभाषा बुझ्नुपर्छ, होइन? उहाँहरू राम्रो स्रोत व्यक्ति हुन सक्नुहुन्छ, गुरु हुन सक्नुहुन्छ, होइन? तर उहाँहरूलाई धेरैचोटि टेस्ट एन्ड ट्राइड भइसकेको छ। त्यो हुँदाखेरि उहाँ नयाँ उसको लागि आत्मबल विकास गर्ने एउटा सही पात्रहरू चाहिँ हुन सक्नुहुन्छ, होइन? तर यो जुन एउटा नयाँ उसमा चाहिँ भनौँ नयाँ परिवेशलाई चाहिँ अगाडि लिएर जान सक्ने चाहिँ त्यो क्षमता होला भन्ने चाहिँ मलाई विश्वास लाग्दैन, होइन? त्यो भन्दैमा मैले उहाँहरूलाई कुनै हिसाबले भनौँ न अपमानित गर्न खोजे होइन।
उहाँहरूले आफ्नो टाइममा आफ्नो बलबुता र आफ्नो बुद्धि विवेकले गर्न सक्नु चिज गर्नुभएको चिज गर्नुभएको पनि छ, केही उल्लेखनीय छ होइन, केही नराम्रो पनि होला, सबै चिज होला। त्यो हुँदाखेरि जहिले पनि होइन नयाँ जेनेरेसन, आज मलाई केही नयाँ चिज सोध्न पर्यो भने कम्प्युटरको फोनको केहीको बारेमा सोध्न पर्यो भने म मेरो छोराछोरीलाई सोध्छु होइन।
हो हो।
म जस्तो मान्छेलाई त आज यति गाह्रो भइसक्यो भनेपछि त्यो इतिहासमा रहेका कुरा होइन लाई अहिले आएर ऊ गर्न खोज्दाखेरि चाहिँ त्यो सम्भव हुँदैन।
हजुर
नयाँ अब राष्ट्रवादको नयाँ परिभाषा भइसक्यो। अब राष्ट्रवाद भन्दा पनि राष्ट्रियत्व।
हजुर। त्यसो हो भने अहिले जो जो व्यक्तिहरू नेपालको राष्ट्रिय झन्डा बोकेर अब राज संस्थाको लागि लाग्नुपर्छ, ज्यानको बलिदानी दिन तयार छु भनेर नयाँ नयाँ नाममा विभिन्न राजासँग जोडिएका सङ्घ सङ्गठन खोलेर लागेका छन्, उनीहरू चाहिँ सम्भावना हो त? उनीहरूको चाहिँ सम्भावना छ त राज संस्था फर्काउनलाई?
अब एउटा चिज के कदर गर्न पर्छ भने सबैजना विदेशी विचारमा बकिरह बेलामा केही त्यस्ता पनि मान्छे छन् जसले आफ्नो राष्ट्र, राष्ट्रियता, परम्परागत मूल्य मान्यतालाई अँगालेर बसेको छ।
हजुर। हजुर।
त्यसको हामी सबैले कदर गर्न पर्छ। चाहे मान्छेले भन्ला चारजना मान्छे लिएर बस्या भन्ला या यो भन्ला, जे भए पनि उसले जस्तै विषम परिस्थितिमा पनि आफ्नो भूमि धरातल चाहिँ छोडेन, त्यसमा कदर गर्नै पर्छ।
हजुर।
तर आजको अवस्थामा हेर्दाखेरि पनि होइन, कतिले जस्तै कुनै पनि एउटा उसमा युद्धमा गएपछि लड्दाखेरि सिपाहीले लड्छन्, सबै चिज गर्छन्, नेतृत्व गर्ने त त्यही सिपाहीले लडेर ऊ गर्ने भन्ने त होइन नि।
हजुर। होइन।
त्यो हुँदाखेरि राइट म्यान राइट प्लेसको राइट पोजिसनको हिसाबमा जान पर्छ होइन।
हजुर हजुर।
क्षमता विकास गर्न सक्यो भने कोही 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 कसैले पनि उ गर्न, तर कस्तो हुनु पर्यो भने अब नेपाललाई लिड गर्ने मान्छेले आफूलाई बिर्सेर यो माटोलाई समात्न सक्न पर्यो, पूर्ण पारदर्शिता अपनाउन पर्यो होइन, सही चिजको लागि जो कोहीसँग पनि सङ्घर्ष गर्न सक्न पर्यो होइन।
हजुर।
त्यो हिसाबले गयौँ भने चाहिँ हामी हुन्छ। र धेरै अरूले भनेको कुरा भन्दा पनि आफ्नो कुरामा गहिरेर सोच्न पर्यो होइन।
हजुर।
जस्तै आज भनौँ न गणतन्त्रकै बारेमा कुरा गरिन्छ।
हजुर।
आजको गणतन्त्र भने के यो पाश्चात्य मोडलको गणतन्त्र होइन। यो गणतन्त्रको प्रादुर्भाव भएको भनेको त 375 BC मा के अरे सोक्रेटसले भनेको कुरालाई प्लेटोले रिपब्लिकन भन्ने एउटा किताब बनाएको थियो होइन, थ्योरी बनाएको थियो। पछि गएर त्यो ग्रिसमा सुरु भए पनि ग्रिकहरूले उ गरे पनि पछि त्यसमा रोमनाइज भएर आजको डेमोक्रेसी चाहिँ अलिकति रोमन इफेक्ट पनि भएको होइन।
हजुर।
त्यही बेलामा पनि के लेखिएको थियो भनेर भन्दाखेरि त्यहाँ राजा बिनाको सिस्टम भनेर लेखिएको थिएन। त्यो पछि रोमनाइज भएपछि त्यो राजा बिना त्यो रिपब्लिक भन्ने किताबमा पनि फिलोसफिकल किङ भनेर लेखिएको थियो होइन।
हजुर।
त्यो भन्नुको मतलबै के भने राजाको कुनै अट्याचमेन्ट हुनु हुँदैन, राजा सबैको साझा हो, राजा सबैको हुनुपर्छ भन्ने हो। अब त्यही एउटा त्यो अहिले जुन अहिलेको नयाँ अनुसार गणतन्त्र भने राजाविहीन सिस्टम भनेर भन्छ। अब म अलिकति तपाईँहरूलाई यतापट्टि लिएर आउन चाहन्छु होइन।
हजुर।
हिजो हाम्रो पूर्वीय संस्कारमा पनि गणतान्त्रिक राज्यहरू थिए होइन।
हजुर।
यिनीहरूकोमा राजा बिनाको गणतन्त्र हुन्थ्यो भने हिजो हाम्रो पूर्वीय सभ्यतामा गणराज्यहरू हुन्थ्यो र त्यसमा राजाहरू नै हुन्थ्यो, गणतान्त्रिक प्रणाली अनुसारै चलिराखेको थियो होइन। त्यो अब हामी के भयो भने अब त बुझौँ न हामी, यो कोरोनाले पनि धेरै चिज बुझाइसक्यो नि।
हो।
उनीहरूले सिकाएको कुरा उनीहरूले कति पालना गर्ने रहेछन् र कति सही रहेछन्, हामी कहाँ रहेछौँ भनेर।
हजुर। हजुर।
त्यो हुँदाखेरि अब फेरि हामीले सोच्न पर्यो नि होइन, यिनीहरूले सिकाएको चिज भन्दा हामीसँगै भएको चिज त धेरै राम्रो रहेछ नि, त्यसमा हामी किन अध्ययन नगर्ने? सधैँ
राजनीतिक दलका नेताहरूले प्रतिगमन भयो, अग्रगमनमा जानुपर्छ भन्दै लोकतान्त्रिक जनआन्दोलन गराएर अहिले गणतन्त्रमा ल्याइपुर्याएका छन्।
हजुर
यहाँले भन्नुभयो यो गणराज्य नै हो भन्नुभयो। त्यसो भए यिनीहरूले जनतालाई ढाँटेर, झुक्क्याएर, गुमराहमा पारेर आफैले प्रतिगमन गरेका रहेछन्।
100% आज व्यवहारले त त्यही देखायो नि होइन। हिजो उनीहरूले जे भनेको थियो त्यो चिज नभएर हिजोको भन्दा दयनीय अवस्थामा देश गइसक्यो, अन्तर्राष्ट्रिय हिसाबमा अस्तित्वकै सङ्कट भइसक्यो होइन।
हजुर हजुर। हजुर
हाम्रो हिजो जुन अन्तर्राष्ट्रिय हिसाबमा हामीलाई जुन एउटा नेपालीको सम्मान थियो त्यो सम्मान त गुमेर गइसक्यो।
हजुर
आज हामी थर्ड वर्ल्ड सिटिजनको रूपमा ट्रिट भइरहेछ भनेपछि मैले बारम्बार भन्छु नि, आजभन्दा अगाडि तपाईँले 46 सालभन्दा अगाडि तपाईँसँग 35 लाख रुपियाँ थियो भने तपाईँलाई 1 लाख डलर आउँथ्यो होइन।
हजुर।
आज तपाईँसँग त्यसको 3 गुणा बढ्ता पैसा होस् तपाईँलाई 1 लाख डलर मात्रै आउँछ।
हो,
तर आजको 1 लाख भने हिजोको 10,000 डलर बराबर पनि भएन।
हजुर,
भनेपछि हामी 3 गुणा धनी भएर पनि आफ्नो देशमा संसारको अगाडि त हामी 10 गुणा पछाडि परेछौँ नि। यो कुवाको भ्याउतो जस्तो त ठुलो कि म ठुलो कुवाभित्र भन्नुभन्दा पनि संसारको अगाडि हामी कहाँ छौँ त त्यो नेतृत्वले सोच्न पर्छ।
हो,
जो कोहीले त्यो रेसमा हामीलाई अगाडि लिएर जान सक्छ त्यो चाहिँ नेता हो होइन।
हजुर,
यी सब भनेको आफ्नो लागि ऊ होला हो। आज आयो गणतन्त्र पनि आयो, उनीहरूले भन्या भन्या तन्त्रहरू पनि आछ त्यो, तर कसको लागि आछ त? आम जनताको त लागि आएको छैन होइन, नेताको लागि आयो होइन।
नेताको लागि आयो।
मैले अघि पनि भने नि प्रेस स्वतन्त्रता भनेको छ, पत्रकारको लागि आयो त त्यो त नेताको लागि आयो। एउटा नेताले इन्टरभ्यू लिँदाखेरि एउटा पत्रकारले नेतालाई अलिकति च्याप्दाखेरि उसको जागिरै खाइन्छ भने के प्रेस स्वतन्त्रता रहेछ त यो देशमा होइन?
हो, हो,
मुखको लागि बोल्नको लागि जे पनि गरे हो होइन। यो म त सधैँ भन्छु सपनाका व्यापारीहरू, ड्रिम मर्चेन्टहरू के तिनीहरूले बेचेको सपनामा नहुने, यथार्थ हेरौँ होइन, यथार्थ के हो त्यो अनुसार परिभाषा गरौँ।
हजुर, हजुर,
अग्रगमनको उहाँहरूले डिक्सनेरीमा गएर फेरि परिभाषा हेर्न पर्यो कि अरे सायद उहाँहरूले प्याराडक्स पढ्नुभयो जस्तो छ। प्रतिगमनलाई चाहिँ उहाँहरूले अग्रगमन ठान्नु भएको छ, अग्रगमनलाई चाहिँ उहाँहरूले प्रतिगमन ठान्नु भएको छ कि।
हजुर, हजुर।
त्यो हुँदाखेरि यो शब्दको चयन गर्दाखेरि पनि उहाँहरूले सही शब्द चयन गर्न पर्छ जस्तो लाग्छ मलाई।
अब म राज संस्था फर्काउने जुन अभियान छ, यो अभियानकै विषयमा केन्द्रित हुन चाहन्छु। यति बेला युवाहरू, विशेषतः युवाहरू जो 58 सालको घटना हुँदा पनि सानै थिए, 62-63को जनआन्दोलन पनि बुझेनन् र अहिले आइसके पछाडि परिवर्तित भएको राजनैतिक शासन व्यवस्था उनीहरूले भोगिसके, भुक्त भोगी भइसके र यसको विकल्पको रूपमा राज संस्था रोजाइमा छ। उनीहरू राजा आऊ देश बचाऊ नारा पुरानो भए पनि गोलबद्ध हुने माध्यम यही बनाएर लागिराखेका छन्, सङ्गठित भइराखेका छन्। यस्ता सङ्गठनहरू पनि धेरै भए, धेरैवटा पसललाई एउटै पसल बनाएर, एउटै मुभमेन्ट बनाएर खुद्रामा भन्दा थोकमा यसलाई मोबिलाइज गर्न सकिँदैन, सकिँदो रहेनछ अथवा प्रयास नै गरिएन।
होइन, यो प्रयास भइ पनि रहेछ। जस्तै हाम्रै ओमकार महाअभियानले पनि हामी सबै यस्ता ऊहरूको लागि एउटा भनौँ न, चाहे त्यो धार्मिक होस् चाहे यो राष्ट्रवादी सङ्गठनहरूको लागि एउटा कमन प्लेटफर्म बनाउन खोजेको होइन।
हजुर, हजुर,
र यहाँ हामीहरूले कसैलाई एउटा संस्थागत हिसाबमा या कोही भन्दा पनि आफ्नो काम अनुसार मान्छे अगाडि जाने वातावरण बनाउँ भनेर भन्न खोजेको हो होइन।
हजुर,
तर के रहेछ भने यहाँ यो सायद अब यो हामी यत्रो लामो वर्षसम्म यो राजनीतिक कुप्रयासहरू जुन गरिराखेका छौँ नि त्यसैको एउटा निरन्तरता होला।
हजुर,
यहाँ सबलाई कुर्सी नै चाहिएको जस्तो ऊ भयो होइन।
हजुर,
अब त्यो भन्दाखेरि अब त्यो यी नेताहरूले सिकाएको कुराहरूलाई नै हामी भनौँ न जनताले मानेर गइराखेका छन्, त्यसलाई उनीहरूको दोष पनि नदिउँ होइन।
आहा, हजुर,
त्यो हुँदाखेरि अब मैले देखेको भनेको के हो भने अब एउटा राम्रोसँग सङ्गठित भएर ऊ गयो भने नदी त थुप्रा छन्, खरे त थुप्रा छन्, एउटा समुद्र विकास हुनु पर्यो।
हो, हो।
त्यो समुद्रमा अन्तत्वगत सबै नदी आएर मिल्नै पर्ने बाध्यता हुन्छ होइन। यदि कोही नदी मिल्दैन भने त्यो कहीँ बिलाएर जान्छ होइन, त्यो प्राकृतिक नियमै हो होइन।
त्यसको नेतृत्व कसले गर्ने? हजुरले गर्ने?
आजको अवस्थामा यदि म त सिधै भन्ने मान्छे हो होइन, कोही कसैले गर्न सक्दैन र केही चिज असम्भव भन्छ भने म त्यो असम्भव मान्दिनँ होइन। मलाई कुनै पनि प्रब्लम छैन होइन। मलाई यो देश सुख पाओस् भन्ने मेरो चाहना हो होइन।
अच्छा,
म के गर्छु कसो गर्छु भन्दा नि यो देशले सुख पाओस् भने, यदि अरू कसैले सुख दिन सक्दैन र त्यो सुख दिने अभिभार आफैमाथि आउँछ भने पनि आफ्नो तन मन धन लगाएर भए पनि त्यो अभिभार चाहिँ पछाडि छोडिँदैन होइन।
हजुर,
मेरो कामना हो कि मभन्दा सक्षम मान्छे आओस्, मभन्दा राम्रो मान्छे आओस्, यो देश हाँसोस्, खुसी होस्, आफ्नो मूल्य मान्यता आफ्नो धर्म संस्कृतिलाई अँगालेर लिएर जाओस्, आफ्नो विशेषताको पहिचानलाई कायम राखेर जाओस्, मेरो त चाहनै त्यही हो होइन।
हजुर,
तर यदि कसैले गर्दैन भने होइन हामी चुप लागेर बस्ने अवस्थामा चाहिँ छैन। धैर्यताको पनि एउटा बाँध हुन्छ, 12 वर्ष त हामी कुरेर बस्यौँ नि केही हुन्छ कि भनेर।
सीमा हुन्छ।
हिजो हामीले गर्दाखेरि ठिक भएको छैन भनेर कसैले भन्छ भने यिनीहरूको जस्तो हाम्रो खुट्टा तान्ने चलन थिएन, हामीले दुःख दिएन होइन।
हजुर। हजुर।
अब 12 वर्षमा पनि नभएपछि हामी चुपचाप लागेर बस्न पर्छ भन्ने पनि छैन नि। वाक स्वतन्त्रता छ नि यहाँ, होइन।
छ छ।
आज यहाँ हेर्नुहोस् न, वाक स्वतन्त्रता भए पनि यिनीहरूले हिजो के भनेको थियो त? यिनीहरूको विचारले ठाउँ पाएन भनेर गलत भने होइन त्यो सिस्टमलाई।
हो।
आज हाम्रो विचारलाई सही सम्मान दिन सकेको छ त? हामीलाई कुनै पनि आधारमा यिनीहरूले बनाएको संविधानको आधारमा हाम्रो विचारको हिसाबले हामीलाई आलङ्कारिक शब्दहरू प्रयोग गर्न मिल्छ त? होइन? हाम्रा बारेमा चाहिने नचाहिने भन्न मिल्छ त? होइन? एउटा मान्छेको नाम चेन्ज गरेर एउटा आलङ्कारिक नाम दिन सक्छ उनीहरूले भने होइन, हामीले त हाम्रो पूर्व पुर्खादेखि मानेर आएको संस्थालाई हामीले मानिदिँदाखेरि प्रब्लम के छ त?
हजुर।
यदि यिनीहरू साँच्चीकै भनौँ न सबैको विचारको कदर गर्ने भयो भने त हाम्रो पनि विचारको कदर गर्न पर्छ नि।
पर्यो। हजुर।
हाम्रो विचारलाई कदर नगर्ने भन्ने छ र?
छैन।
होइन? त्यो हुँदाखेरि हुन त यो सबै सिस्टममै प्रभावित छ यो चलनले, होइन? त्यसलाई तोड्नको लागि पनि अब जनता उठ्नु पर्यो।
ल, अब अन्तमा कुनै पनि मिसनको सुरुवात गर्ने क्रममा मास्टर प्लान बनाइन्छ, 1 2 3 4 मा त गोल नै गरिन्छ। हजुरको यो ओमकार महाअभियान लगायत विश्व हिन्दू महासंघसँगको जुन सहकार्यमा नेपाललाई हिन्दू अधिराज्य बनाउने मिसनमा लागिरहँदा गोल हुनको लागि कति वर्ष लाग्ला, कति समय, कति चरण पार गरेर गोल गर्न सकिएला, अर्थात् राज संस्था फर्काउन सकिएला, त्यसको योजना चाहिँ के छ?
अब यस्तो चिजहरू ठ्याक्क भन्न सक्ने अवस्था त हुँदैन, तर म यहाँलाई सन्तोषजनकै उत्तर दिन प्रयास गर्छु।
हजुर।
जनताले जब मैले टाइम टाइममा भन्ने गर्छु, एउटा सिनेमा हेर्न जान्छौँ नि हामी, सिनेमा हेर्न जाँदाखेरि तिन घन्टासम्म हामी त्यो सिनेमामा त्यो हिरो र हिरोइनसँगै उनीहरूसँगै उनीहरू रुँदाखेरि रुने, हाँस्दाखेरि हाँस्ने, सब उनीहरूसँग यस्तो आत्मीयता विकास भएको हुन्छ।
हजुर। हाँस्ने
तर त्यो ठ्याक्क सिनेमा सकेर बाहिर आएपछि त त्यो सब त एउटा कथा मात्रै रहेछ, एउटा सिनेमा मात्रै रहेछ भन्ने हुन्छ नि।
हो।
त्यहाँभित्र उन्जेलसम्म त्यो सब चिज सोचिँदैन नि। त्यो हुँदाखेरि मेरो भनाइ के भने यिनीहरूले देखाएको जुन यो सिनेमा छ होइन, यो सिनेमा मात्रै हो, यथार्थ त्योभन्दा धेरै फरक छ। जति छिटो जनताले यथार्थलाई बुझ्यो होइन, त्यति छिटो यो सम्भव हुन्छ। र व्यक्तिगत रूपमा यदि मलाई भन्ने हो र यहाँहरूले प्लानकै हिसाबले भन्ने हो भने अब हुन त मान्छेले चाहिने नचाहिने डेटहरू भनेर विवादित पनि भएको छ, तर म यति भन्न चाहन्छु कि सबैजनाले सही रूपले बुझिदियो र राज्यले कुनै पनि विचारमा विभेद नराख्ने वातावरण बनाइदियो भने चाहिँ धेरै वर्ष चाहिँ लाग्दैन, केही वर्षभित्रमै यो सबै चिजले चाहिँ ठाउँ लिन्छ।
हो।
किनभने हामीले गलत चिज ल्याउनु, केही नयाँ चिज ल्याउन खोज्या होइन, नेपालीले बिर्सेको कुरालाई हामीले पुनर्स्मरण गराउन खोज्या मात्रै हो। जस्तै यदि विदेशीका आयातित सिद्धान्त घोकेर रट्टा गर्न सक्ने मान्छेहरूले आफूले नै आफ्नै भएको गुणलाई आफूले रियलाइज गर्न नसक्ने भन्ने त छैन नि।
छैन, हो।
त्यो हुँदाखेरि हामीले त्यो विदेशी विचारले नेपालीपनलाई थिचेर राखेका छौँ।
हजुर।
जुन दिन त्यो नेपालीपनले अगाडि आउने वातावरण आउँछ त्यो दिन चाहिँ चेन्ज आउँछ होइन।
हजुर।
र यदि हामीले जुन अभियान सञ्चालन गरेका छ त्यो चेन्ज चाहिँ धेरै टाढा चाहिँ छैन, त्यति चिज चाहिँ म प्रष्ट भन्न सक्छु।
हजुर। हजुरहरूलाई राजा नै चाहिनुको कारण, राज संस्था नै चाहिनुको कारण चाहिँ के? हजुरहरूलाई विकास चाहिएको होइन र? हजुरहरूलाई जनताको अधिकार चाहिएको होइन र? कि जनताको अधिकार र विकास यी राजनीतिक दलका नेताले दिन सकेनन्, फेरि पनि राजा नै चाहियो भन्ने हो? चाहिएको विकास अथवा राजा?
अब यहाँले बडो रमाइलो भनौँ न प्रसङ्गमा कुरा उठाउनु भयो। हामीलाई विकास पनि चाहिएको हो, प्रगति पनि चाहिएको हो होइन।
हजुर हजुर
आधुनिक युगसँग हामी कुममा कुम मिलाएर पनि जान चाहेको हो होइन।
हजुर।
त्यो गर्दाखेरि यहाँ जुन राजनीतिले बढ्ता महत्त्व पाएको छ नि, राजनीतिलाई साध्यको रूपमा लिएको छ नि, राजनीति भने साध्य होइन, साधन हो, टुल हो, त्यो नेसेसरी छ, होइन, त्यो नेसेसरी हो।
हजुर।
त्यो राजनीतिलाई राजनीतिकै हिसाबमा राख्न पर्छ। सबभन्दा पहिला धर्मनीति हुन पर्यो भनेर भन्यो। धर्मनीति भनेको के हो भने सत्कर्मको नीति, होइन, त्यो हुन पर्यो।
हजुर।
त्यसपछि राष्ट्रनीति हुन पर्यो, राष्ट्रको लागि के ठिक छ त्यो गर्न पर्यो, होइन। त्यसपछि राजनीति आउनु पर्यो, होइन।
हजुर।
र यो सिस्टम ल्याउनको लागि एउटा निष्पक्ष अभिभावक चाहिँ हुनै पर्छ, होइन। र यो देश बनाएको जसले बनाए उनकै पुर्खा पुस्ताहरूले नै त्यो गर्न सक्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। किनभने कोही आम सर्वसाधारणले जति माथि पुगे पनि भोलि यो देश अरूले लिएको खण्डमा या अर्को देशमा गएको खण्डमा नि उसले सम्मान पाउला।
यिनै राजनीतिक दलका नेताहरूले गरिदिएको भए सायद राजाको स्मरण गर्नु पर्दैन थियो होला है।
तर राजा हजुर एक्ज्याक्टली हो, यहाँले एक्ज्याक्टली राइट कुरा भन्नुभयो। यदि यिनीहरू यहाँ मान्छेले भन्छ नि ओहो यत्रो गरेछ यत्रो गरेछ भने, यदि त्यो सब चिज गरे भए आज किन जनताले राजालाई सम्झिन्थे त? राजा जहाँ महाराजको सवारी हुन्थ्यो त्यहाँ किन रानोको पछाडि माउरी आ जस्तो हुन्थ्यो त, होइन?
हजुर।
अब यहाँ मान्छेले भन्ला त्यो त प्रायोजित हो, यो हो ऊ हो भने, त्यो भने भावनात्मक हो।
हो।
अब भोटिङमा किन राजालाई सपोर्ट गर्दैन भनेर भन्दाखेरि मैले बारम्बार भन्छु, जबसम्म नोटको भन्दा भोटको मूल्य बढ्ता हुँदैन नि त्यो बेलासम्म भोटिङ भनेको सही प्रक्रिया हुन्छ भनेर कसैले भन्न सकिँदैन।
हो। हजुर।
त्यो एउटा देखाउने एउटा मापदण्डको हुन सक्छ, तर यथार्थ त्यो होइन। किनभने जस्तै डेमोक्रेसीकै कुरा गर्दाखेरि पनि एउटा प्याराडक्स अफ डेमोक्रेसी भन्छ कि विरोधात्मक ऊ भनेको चाहिँ डेमोक्रेसीको के हो भने डेमोक्रेसीलाई बहुमतको शासन भने पनि जहिले पनि शासन भने अल्पमतले बहुमतमाथि गर्ने हो, होइन?
हजुर। बहुमतले हो।
त्यसको प्रत्यक्ष उदाहरण भनेको के हो भने आज जस्तै जति बहुमत भनेको छ नि, चुनावमा जति भोटर थियो त्यो भोटर भने 60% जति होला पपुलेसनको, होइन?
हजुर हजुर।
त्यसको पनि 60% मात्रै आएर भोट हाल्छ भने त होइन, त्यो त जम्मा 30% मान्छे पपुलेसनको आधारमा हो नि।
हजुर।
त्यसमा बहुमत ल्याउनु भनेको त यहाँ त फ्यु पर्सेन्टले 10-15%ले 85%लाई शासन गरे जस्तो हो नि।
हजुर।
त्यो भन्दैमा डेमोक्रेटिक प्रिन्सिपललाई नकार्न खोजे पनि होइन, होइन?
हजुर।
तर के हो भने सही डेमोक्रेसी हुनु पर्यो के, होइन?
हजुर।
साँच्चीकै ऊ हुन पर्यो। र त्यसको ज्ञान यदि यी नेताहरूले लिनु छ भने नि हाम्रो शास्त्रहरूमा प्रजातन्त्र या लोकतन्त्र गणतन्त्रको बारेमा पनि टन्न उदाहरणहरू छ र ज्ञानहरू छ, र भौतिकतावादी सिद्धान्तको बारेमा पनि हाम्रो शास्त्रहरूमा छ।
हजुर। हजुर।
यदि ती ज्ञानहरू लिने हो भने आफ्नै शास्त्रबाट लिउँ, कमसेकम आफूले बुझ्ने हिसाबको त हुन्छ।
हो।
अरूको ल्याउँदाखेरि चाहिँ देश दुर्गतिमा परिराखेको छ भन्ने चाहिँ अनुभव भइसक्यो।
पर्दो रहेछ भन्ने यो अनुभव। हजुर हुन्छ। हामीले यहाँसँग एकदमै इन्ट्रेस्टिङ कुराकानी गऱ्यौँ, निकै लामो पनि कुराकानी गरेका छौँ।
हजुर
यो जुन जति सुन्यो त्यति सुनिरहँ जस्तो लाग्ने पनि भएको छ।
हजुर,
आजको यो कन्भर्सेसन समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गर्न पाइयो। आगामी दिनमा फेरि पनि हामीसँग यहाँसँग बाँकी रहेका अन्य विषयवस्तुमा कुराकानी गर्नेछौँ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यहाँलाई।
हस्, धन्यवाद।